नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
बल्छी बाउ।
हजुर।
केही आयो त तेरो दिमागमा?
छैन मार्साब, तर कता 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 आउला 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 जस्तो चाहिँ भइरहेछ है।
त्यो कता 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 आउला आउला त मलाई पनि भइरहेको हो नि अघिदेखि, ठ्याक्कै आएन र पो त।
त्यही त भने मलाई पनि आइरहेको छैन क्या मार्साब। साँच्ची हामीले सोचे चाहिँ के कुरा रे?
के हो के हो, मैले पनि बिर्सेँ त बल्छी।
यत्रो बेरदेखि सोचेको दुइटैले बिर्सेको। ए मलाई आयो मार्साब।
के रहेछ?
हामीले के सोचे भन्दाखेरि हाम्रो गाउँलाई चाहिँ नि देश विदेशमा के गरेर चाहिँ नि चिनाउन सकिन्छ भनेर सोचिरह नि। कस्तो
त्यही त साँच्चै साँच्चै के गरी चिनाउन सकिन्छ हो? ए ल मलाई आयो है।
हो, के गरेर मार्साब?
अब हेर बल्छी, गाउँमा एउटा सांस्कृतिक कार्यक्रम राखौँ।
सांस्कृतिक कार्यक्रम?
हेरे मेरो आइडिया, सांस्कृतिक कार्यक्रम राखेपछि के भयो, कलाकारहरू ल्याउँ, कलाकार ल्याएपछि जम्मै मान्छे हेर्न आउँछन्, अनि यहाँ गाउँमा उत्पादन भएको कृषिजन्य वस्तुलाई व्यापार गरौँ। अब व्यापार पनि भयो गाउँको मान्छेको, अब ठाउँ ठाउँबाट मान्छे पनि आउनु भयो कलाकार हेर्नलाई। अब कार्यक्रम राखेपछि त हाम्रो गाउँको नाम त हेर त, पल्लो गाउँ, ओल्लो गाउँ, ओल्लो गाउँ, चारैतिर हाम्रो गाउँको नाम आउँछ। कस्तो लाग्यो मेरो आइडिया?
दामी मार्साब, दामी। ल आजसम्मकै तपाईँले चाहिँ राम्रो आइडिया निकालेको। ल काममा लागौँ, ल कार्यक्रम हानिदिउँ ल।
भनेपछि गाउँमा सांस्कृतिक कार्यक्रम गर्ने होइन त केटा हो?
हो काई साहब, कसो होला त गाउँमा एउटा कार्यक्रम राख्दा राम्रै होला होइन त?
राम्रो मात्रै होइन, असाध्यै राम्रो नि। अब गाउँमा सांस्कृतिक कार्यक्रम गर्दा नराम्रो हुन्छ कहीँ?
हजुर।
अब कार्यक्रममा मलाई पनि उचित स्थान दिने भए सहयोग पनि राम्रै पाइएला।
ए उचित स्थान
भइहाल्छ नि काई साहब, हजुरलाई चाहिँ नि अब काई साहबलाई त हाम्रो कार्यक्रममा चाहिँ नि प्रमुख अतिथि नै बनाउने हो नि होइन मार्साब?
हजुर त्यही त, अहिले त हामीले मौखिक गरेको, अब पछि त हजुरलाई कार्ड बकाइदा लेखेर हाम्रो कार्यक्रममा उपस्थित भइदिनु पर्यो प्रमुख अतिथिमा भनेर झलझल बोलेको कार्डै आउँछ नि।
ल बाबु ल, कार्यक्रम चाहिँ एकदमै भव्य सफल बनाउनु पर्छ।
हजुर हजुर
अब यसो गर्नु, गाउँमा बरु सबैलाई मिटिङ राखेर खबर चाहिँ गर्नु।
भइहाल्छ नि।
हुन्छ काई साहब ल।
प्रमुख अतिथि।
हे तेरिका, कहाँ चाहिँ गयो होला त यो केटो? न बेलुका सुत्ने बेला घर आउँछ, न बिहान उठ्दा घर आउँछ। गाउँमा कसैले बिग्रिया मान्छेको उदाहरण खोज्यो भने हाम्रै बल्छीको नाम दिए हुने भयो।
अनि मार्साब, अब काजी बाबु कुरो बुझ्नुभयो नि, उहाँलाई चाहिँ नि कार्यक्रममा चाहिँ नि प्रमुख अतिथि भएर यसरी कुर्सीमा बस्नु परेको छ।
परेको छ।
च्याप्प ल्याएर छोरो अमेरिकामा लाख रुपियाँ त खुत्रुकै हालिहाल्नुहुन्छ।
खुत्रुकै।
अनि अरू पैसा चाहिँ कहाँबाट व्यवस्था गर्ने हो?
मास्टर छैन।
गाउँपालिका छैन, काजीबा दारीबा छैनन्। काजीबा दारीबा र म स्वयं गएर ट्याक्कै गाउँपालिकामा कुरा गर्ने, अरू खर्च त चिरिचाट हाम्रो कुरा भयो नि, टेन्सन नलिनु त।
गाउँको लागि
घर त आओस् न, अनि त्यसलाई मैले जानेको छु। त्यसको पिडुलाको मासु झार्न सकिनँ भने मेरो नाम पनि प्याकुली होइन।
क्या हो बल्छी बाबु, तेरो ढाडले दुःख पाउला जस्तो छ, दिदी त घरमा बसेन भनेर जङ्गिरहेको छ त।
त्यही त भने त अब के गर्ने होला।
त्यसले मलाई कम्ता रिस उठाएको छ एक बारको जुनीमा।
उता गयो उता, म यही बेला भित्र गएर सुटुक्क सुते जस्तो गर्छु, त्यहाँबाट कुरो मिल्छ।
ल ल ल ल, कुरो मिला ल।
ए तेरिका दिदी, तिमी कति करा भने क्या? भर्खर सुतेर उठिरहेको छु, निन्द्रामा भए मान्छेलाई डिस्टर्ब गरे कराएर।
होइन, बिहानदेखि तँ कहाँ गएको थिइस्?
कहाँ जाने नि, भित्र सुतिरहेको थिएँ नि, निन्द्रामै छु।
ए घाम कहाँ आइपुग्यो हेर त। अनि यसरी सुतिराखेर प्रगति हुन्छ? काम साम छैन तँलाई।
मार्यो।
भाउजू, ए भाउजू, एउटा मुसा कुदिसक्यो छैन नि क्या भाउजू त। तातो तातो दुई ग्लास भात टिपौँ भने। भाउजू, ए भाउजू, ए कहाँ गइन् त? हुन त अब आफ्नै भाउजू हुन् भन्न चाहिँ नहुने हो। अब माग्ने सन्तान माग्न पो गइसक्यो कि गाउँमा।
के भन्यौ रे राजु बाबु? लोप्ते काजीको दाइ तोपे काजी, तोपे काजीको छोरो मोक्ते काजी, मोक्ते काजीको छोरी मैया मैसाप हो मेरो नाम। लोग्ने गतिलो नपरेर मात्रै मैसापबाट भैसापमा झर्नु परेको। मामा घर जाँदा पाल्कीमा चढेर जान्थे सररररर, फर्किँदा उस्तै पाल्कीमै चढेर आउँथे हररररर। पहिलाको कुरो के राजुबाबु, अहिले त छैन। मोबाइलमा 50 रुपियाँ दाम हाल्नु पर्यो के फोन गर्नलाई।
मै हालिदिन्छु। अस्ति घोडामा आइदिएर त्यत्रो खर्च भयो होइन, नचाहिने नचाहिने खर्च कति गर्न जाने? हिँड्दै हिँड्दै आबा हुन्थेन।
मान्छेहरूले त्यत्तिकै झारपात चाहिँ भने होइन क्या। हेर्दा छोरी, झारपातले बदमलाई पुरा टसिसकेछ, के गर्ने होला?
त्यही भने बा।
ओहो, काम गरिरहेको बेला कुन चाहिँ काम नगो पाजीले फोन गर्यो फेरि। फेरि काम गर्ला पाजी भने त काजी साहबले पो फोन गर्नुभएको छ। दर्शन गरे काजी साहब।
दर्शन दर्शन। तिमीले एउटा कुरा थाहा पायौ? हाम्रो राजु मास्टर र बल्छीले गाउँमा सांस्कृतिक कार्यक्रम गर्दैछन्। हो, त्यो कार्यक्रमको बारेमा मिटिङ राख्ने भनेका छन्। तिमीलाई खबर आयो?
खोइ अहिलेसम्म त आइपुगेको छैन काजी साहब, खबर बाटोतिर आउँदैछ कि?
ल ठिकै छ दारी, तिनीहरूले खबर गर्न बिर्स्यो भने नि आउन चाहिँ आउनु नि तिमी।
हस् काजी साहब, हस् हस्, दर्शन काजी साहब।
के भएछ बा कुरो?
गाउँमा यो दसैँको लागि के नाटक के के सांस्कृतिक कार्यक्रम भन्छन् नि, त्यो गर्न लाएर मिटिङमा आउने होइन भनेर सोध्नुहुन्छ। अब यहाँ काम बितिरहेछ, जाने कि नजाने कि के गर्ने?
जानु त पर्ला हौ बा।
दिपकजी।
भन्नु न।
त्यो आजको मिटिङमा हामीले एउटा प्रस्ताव राख्नुपर्छ।
होइन, के प्रस्ताव हो भन्नुहोस् न।
अरू तपाईँले मलाई केही गर्नु परेन, त्यो कार्यक्रमको प्रमुख अतिथि चाहिँ म हो, म सापट्टि।
ए आइतेरी भइहाल्छ नि, तपाईँ बाहेक अरू को हुन सक्छ त नि? म सपोर्ट गरिहाल्छु नि।
तपाईँले चाहिँ खुलेर सहयोग गर्नु पर्छ।
तेरी चिन्ता नमान्नु न।
भनेपछि गाउँमा राष्ट्रिय कलाकार ल्याएर कार्यक्रम गर्ने
सानो एउटा कोसिस गरेको भनौँ न, कोसिस होइन।
ल तिमीहरू दुईजनालाई धेरै धेरै बधाई छ, कार्यक्रम चाहिँ सफल पार्नुपर्छ है।
अब तपाईँहरूको साथ र सहयोग पाइयो भने त सफल भइहाल्छ नि। ए उहाँहरू नै आउनु भएको छ।
एउटा कुरा चाहिँ सबैजनाले बुझिराखौँ है, यो कार्यक्रममा हामी केटीहरूको पनि डान्स हुनपर्छ नि फेरि।
ए के पिर गरिरहेको सरस्वती, तेरो प्रस्ताव त ऊ मैया काकी र मैले घरमै पारित गरिसक्यौँ एक बारको जुनीमा।
होइन, तपाईँहरूले कार्यक्रम त गर्न लाग्नुभयो, अनि यो कार्यक्रमको प्रमुख अतिथि चाहिँ कसले बनाउन लाग्नुभयो त?
अब प्रमुख अतिथि भने त अब हाम्रो गाउँको अलिकति गन्ने मान्ने भने काजीबा नै हो होइन, उहाँलाई नै राख्नु पर्ला अब प्रमुख अतिथि होइन।
ए जहिले पनि काई साहब, जहिले पनि काई साहब, प्रमुख अतिथि त महिला पनि हुनुपर्छ नि हौ।
हो, अहिले चाहिँ निर्मलीले सही कुरा गर्यो, यो कार्यक्रमको प्रमुख अतिथि महिला हुनुपर्छ। त्यसैले यो।
म हुनुपर्छ।
यो त कुरो सुनका सबैले, चम्सुरी सम्सुरी होइन। यो कार्यक्रमको प्रमुख अतिथि चाहिँ सापटी हुनुपर्छ, सापटी। नत्र भने यो कार्यक्रम सफल हुन सक्दैन।
ल यही भएर कुरो बिग्रिन्छ के। गाउँमा यसो सानो कार्यक्रम गरौँ नि त भन्यो, सबैलाई चाहिँ प्रमुख अतिथि चाहिएको छ, सबै पदमै लुछाचुँडी कहाँबाट हुन्छ अनि कार्यक्रम?
कसरी नहुने, प्रमुख अतिथि सापट्टि भएन भने कार्यक्रम चाहिँ सफल हुन्न है।
होइन भने हामीले यस्तो कार्यक्रम गर्दाखेरि अलिकति सोचाइलाई फराकिलो पार्नु पर्छ कि।
दारी बाबाबाट सिक्नु, दारी बाबा।
अब यस्तोमा गाउँवाद, परिवारवाद, नातावाद, कुटुम्बवाद होइन। अब यो सब कुरालाई हामीले बिर्सिएर यो कार्यक्रमको प्रमुख अतिथि को हुन्छ थाहा छ?
को दारी बा?
भनिदिनुहोस् त, भनिदिनुहोस्।
मेरी छोरी निर्मली।
को को हुने के के हुने भन्ने कुरो एकछिन ल, एकछिन।
अब लौ न, होइन मुइयाको सवारी कहाँ भएको?
भाउजू कता हिँड्यो?
सबैलाई प्रमुख अतिथि चाहिएको छ। म के मर्या लास हो? मलाई पनि चाहिन्छ प्रमुख अतिथि।
हेलो सुन्नुहोस् त, तपाईँहरूको यो प्रमुख अतिथिको यो गलफती धेरै भयो क्या। अब गलफती गर्नु पर्दैन, मैले भेटिसकेँ प्रमुख अतिथि।
भेटिसकी रे? को नि?
पख्ने एकछिन। ए यहाँ हुनुहुन्छ। अब मान्छेलाई प्रमुख अतिथि बनाऊ भन्दाखेरि त कुरै नमिल्ने भयो। यी यही जुलुङ्गलाई बनाएपछि झगडै पर्दैन भयो नि त।
मार्साब, अब के गर्ने हौ? मिटिङमा त खैला बैला धेरै भयो त।
त्यही त, यसो सानो कार्यक्रम गरौँ भने सबैलाई प्रमुख अतिथि चाहिन्छ। यस्तो पाराले त कसरी कार्यक्रम हुन्छ? अब सांस्कृतिक कार्यक्रम होइन बल्छी, एउटा चाहिँ प्रमुख अतिथि कार्यक्रम बनाइदिउँ कि सबैलाई प्रमुख अतिथि, अगाडि प्रमुख अतिथि, अगाडि प्रमुख अतिथि, पछाडि प्रमुख अतिथि।
नेपाल बिग्रेकै यस्तै हो। नेपालमा के हुन्छ अरे भन्दाखेरि सुरुमा दुईजना भेट भयो, चिया खाँदै गर्दाखेरि एउटा संस्था खोल्यौँ भन्ने, त्यसपछि दुईजनाबाट चारजना हुन्छ, अनि त्यहाँ फेरि अर्कोलाई फेरि अध्यक्ष हुनुपर्छ, दुईजना छुट्छ, गर्दै गर्दै सातवटा अतिथि हुन्छ अरे क्या। त्यस्तै हो।
कसको?
खै नयाँ नम्बर छ, सुन्नु न। हेलो।
ओए बल्छी, तेरो कार्यक्रमको प्रमुख अतिथि को रे?
खै काजीबा हुन्छ होला, काजीबा प्रमुख अतिथि।
अब काजी हो कि पाजी हो थाहा पाउँछस्।
हेलो राखो। मास्टर साहब, ठुलै धम्की पो आयो त। यस्तै हो कि नेपालमा व्यवसाय गर्न पनि गाह्रो छ, यस्तो शान्तिको कार्यक्रम गर्न पनि गाह्रो छ। भयो छोडिदिउँ, क्यान्सल गरिदिउँ, नगरौँ कार्यक्रम। ज्यानको असुरक्षा भयो क्या, धम्की आइरहेछ, प्याट्ट मारिदियो भने।
पानी मरुवा हेर बोले लाज नलाग्ने तँलाई। छोरो छोरो भएपछि पछाडि हट्ने होइन। कसले बोलेको? मास्टरले। कसले बोले अरे?
मास्टरले।
हेर बाबु, यो कार्यक्रम कुनै पनि हालतमा हुन्छ। कसैको बाधा अर्चना आयो भने नि बिचमा ज्यान खोलामा टाउको झोलामा चर्याप। भाइहरू कहाँबाट हो?
हामी तिमीहरूको काल हो, काल।
काल?
बिचमा आउनेलाई कसरी हान्ने भनेको रे?
मैले भने होइन नि हजुर।
ज्यान खोलामा टाउको झोलामा भन्ने?
मैले भने मास्टर साहबले भन्नुभएको टाउको झोलामा ज्यान खोलामा भनेर।
भन्न त भने, उहाँहरूलाई कहाँ हो त? मैले त कुखुरा चल्लो कुरा गरेँ। कुखुरा चल्लो,
कुखुरा चल्लो निमाट्ने भन्नुभयो अरे। होइन कत्रो तोलले हानेको भनेको बच्चाहरूले आँगनमा लात्तले भ्वाक्क हानेको जङ्गलमा पुर्याइदियो।
चुप लाग।
तिमीहरूलाई कार्यक्रम गर्ने मन छ कि छैन?
छ हजुर, छ।
अनि प्रमुख अतिथि काजीलाई राख्ने होइन?
हो हजुर हो, काजी नै हो नि, कहाँ अरूलाई राख्नु? अब त अरू सापटे लापटे त निर्मली सर्मली त्यो कोही पनि हुँदैन।
Good, very good. फेरि त्यो सापटे भन्नेलाई राख्ला नि।
है तेरिका हजुर, तपाईँहरूले के बोलेको? त्यस्तो जब त्यो नामै नमिलेको, त्यो नाम के अरे?
सापटे।
सापटेलाई नि राख्छ त।
त्यही त।
त्यस्तालाई प्रमुख अतिथि। हामी तपाईँहरूको बमोजिम जान्छौँ हजुर। मिल्यो भने त्यो सापटेलाई चाहिँ नि प्रमुख अतिथि होइन, कहाँ रे?
गेटमा, गेटमा।
गेटमा राख्छौँ पाले बनाएर त्यो सापटेलाई।
आहा, कस्तो राम्रो विचार है। हेर केटा हो, त्यो कार्यक्रमको प्रमुख अतिथि म भइन भने के हुन्छ थाहा होला नि तिमीहरूलाई।
थाहा भयो हजुर, थाहा भयो।
उठ्ने उठ्ने,
म त अघि नै उठ्न खोजेको थिएँ।
जाने, कार्यक्रमको तयारी गर्ने। ऊ अतिथि भन्यो भने के हुन्छ थाहा छ होइन?
अतिथिले मात्रै पुग्छ?
प्रमुख अतिथि।
काम भएन भने थाहा होला नि।
हुन्छ हुन्छ, काम पक्का।
हजुर के हो त्यो? सापट्टि त एकाएक डन पो भएछ त।
डन मात्रै हो र साइडकाले बोकेको हेर्न दुईटा गोल।
हेर साथीहरू, तिमीहरूको काम चाहिँ मलाई एकदम मन पर्यो। पैसा चाहिँ कार्यक्रम सिद्धिएपछि मात्रै हुन्छ नि, फेरि केही गरी यताउति दायाँ बायाँ भएछ नि म केही गर्न सक्दिनँ। म त एउटाले प्वाक्क हान्नु भुक्क ढल्छु, सबै तपाईँहरूको जिम्मा हो।
पिर नगर्नुहोस्, ढुक्क हुनुहोस्।
ल नानी हो, अब गाउँमा सांस्कृतिक कार्यक्रम हुँदैछ, तिमीहरूले थाहा पाइहाल्यौ। अब त्यो कार्यक्रमको प्रमुख अतिथि मै हुँ, त्यो पनि थाहा पाइहाल्यौ होइन?
अनि छ नि काई साहेब, त्यो कार्यक्रममा प्रमुख अतिथि भएर गएपछि बोल्न चाहिँ एकदम राम्रो बोल्नुपर्छ है, इज्जतको सवाल हुन्छ नि त।
हो काई साहब, भाषण चाहिँ छोटो मिठो हुनुपर्छ है।
ए नानीहरू, के कुरा गरे तिमीहरूले? गोख्ते काजी हुँ म, गोख्ते काजी, जसको एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। त्यतिकै भाषण गरौँला म चाहन्छु नि।
अनि राजबाबु, कार्यक्रम गर्ने कुरो कहाँसम्म पुग्यो त?
कुरो त लगभग लगभग सकियो भाउजू, तर सानो एउटा समस्या परेको छ के।
मार्सा पनि अलिअलि सानोतिनो समस्या त भइहाल्छ नि, तर अगाडि चाहिँ बढ्न पर्छ क्या।
ठिक भन्यो है दिदीले, ठिक भन्यो। अगाडि बढ्ने हो क्या मार्साब, अब अलिअलि समस्या छ हामीलाई थाहा छ होइन। तर सुन्नुहोस्, अब कार्यक्रम गर्ने भनेपछि त्यत्तिकै कार्यक्रम मात्रै भनेर त भएन।
भएन भएन।
काठमाडौँबाट राम्रो राम्रो चलेको कलाकार ल्याउनु पर्यो, अनि पो मजा आउँछ त।
अनि
तर हामीसँग कलाकारको कसैसँग कन्ट्याक्ट पनि छैन, कसैसँग लिङ्क पनि छैन, के चाहिँ गर्ने हो?
तपाईँहरूले कलाकारको केही चिन्ता गर्नु पर्दैन, कलाकारको जिम्मा म लिइदिन्छु।
ए हो र घिरौले?
हो त, मसँग अहिले नेपालमा एकदमै चलेको सबैले रुचाइएको कलाकारसँग चिनजान छ।
ए हो र? को घिरौले?
को हुनु नि, अशोक दर्जी, टङ्क बुढाथोकी।
ए त्यो अशोक दर्जी भने त्यो युट्युबमा एकदम भाइरल भएको सानो सानो राम्रो गाउने केटा
हो बल्छी हो।
त्यो टङ्क बुढाथोकी भन्ने चाहिँ त्यो अशोक दर्जी भन्ने फुच्चे छैन हो, उसलाई घर बनाउनलाई सहयोग जुटाइदिने सङ्गीतकार गायक पनि होइन
हो मैया काकी हो। तर यो कुरा तपाईँहरूले कसरी थाहा पाउनुभयो नि?
हेर न घिरौँले कुरा पनि त्यत्रो नेटमा भाइरल भए मान्छे थाहा हुँदैन त, हामीले पनि त फेसबुक चलाउँछौँ नि होइन?
अनि हो नि।
ल घिरौले बाउ, अब यो कलाकारहरू चाहिँ हाम्रो चिनजान चाहिँ छैन हेर बाबु है। अब यो ल्याउने जिम्मा यताउता जिम्मा सबै तैँले लिनु पर्यो त्यसमा है त।
ढुक्क भए हुन्छ, यो जिम्मा मेरो भयो।
होइन, यो गाउँमा हुन गइरहेको सांस्कृतिक कार्यक्रममा यो मेरो फुलबारी जस्तो दारी प्रदर्शन गर्न पाए कति जाति हुन्थ्यो। मिल्ला कि नमिल्ला त?
के बा, के प्रदर्शन गर्न मिल्ला कि नमिल्ला भने?
अब तेरो भएको हेर्न, यति राम्रो झपक्क परेको दारी त्यो गाउँको कार्यक्रम हुँदाखेरि प्रदर्शन गर्न मिल्ला कि नमिल्ला भनेर ऐनासित आफै कुरा गर्ने हेर्न।
दारी प्रदर्शन चाहिँ होइन बा, त्यो दारी राम्रोसँग मिलाएर चट्ट पारेर काट्नुहोस्।
किन?
दुम्सी आयो भनेर मान्छे भाग्ला नि दारी देखेर।
होइन घिरौले भाउ?
हजुर।
कलाकार ल्याउने भनियो, कार्यक्रम लगभग लगभग कन्फर्म पनि भयो। अब कलाकारलाई पैसा चाहिँ कति भने के हो कुरो?
चाहियो नि त, त्यसै हुन्छ र।
ओहो राजमास्टर, यो कुरो त म भुसुक्कै पो बिर्सेँ गाँठी। अहिले तपाईँहरूसँग भेट भएर यही कुरा गरौँ कि भन्ने म आएको।
कति हो दिनुपर्ने कति हो?
यता सुन्नुहोस्, अहिलेको चलेको लेटेस्ट भनेको उहाँहरू नै हो। अन्त लिँदा त उहाँहरूले 3 लाख लिनुहुन्छ।
3 लाख भन्दा ढलेको यो। यहाँ आइज ल, 20,000 ल आइज आइज।
ल आइसक्यो आइसक्यो। ए त्यो धन्दै ढाड साड भाँच्दैन, कति धेरै भनेको रकम।
20,000 रे चक्लेट खान दिने हो र 20,000?
गुल्टी हो त के हो अन्त? होइन बाउ, अलि अलि महँगो भयो के।
कलाकार रेट त अलि महँगो भयो, अलि घटाउनु पर्यो।
घटाए त 1 लाख त घटाएको छु त, 2 लाखमा मिलाएको छु त।
2 लाख
त्यो सकिन्छ त बल्छी? महँगो भयो त।
अब यताउताबाट यसो सहयोग उठाइयो भनेदेखि त सकिएला।
अब स्टेजलाई पनि पैसा छुट्याउने बाँकी छ, त्यो साउन्ड सिस्टम के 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 अग्रम बग्रम, त्यो कुर्सी सुर्सी खर्च त धेरै नै हुन्छ त भाउ। के हो?
त्यो म जान्दिनँ है राजमास्टर, मैले बल्ल बल्ल मिलाएको छु, नत्र म लागेँ त फेरि।
त्यसो नभन यार, त्यसो हामीले चिनेको छैनौँ के, हामीले कोही पनि कलाकारी चिनेको छैनौँ, त्यही भएर तिमीले यति मिलाइदेऊ ल।
ए फेरि बस्ने के
क्षमा प्रार्थी छौँ, 2 तिर्ने भयो ल। ओके ल मार्छेप ल, हाम्रो चिनजान छैन अनि के अन्त ल
तिर्दिने हो? ल ल ल ल ल
त्यत्रो चल्या कलाकार चल्या कलाकार मिलाइरहेको छु झन्।
मसा होइन यतापट्टि ल त ओके ओके डन ल ल
ल डन है त, ल कार्यक्रम सफल पार्नु पर्यो।
ओके
प्रचार प्रसारमा के के हो जुट्नुहोस्, अरू म लागो म।
हस् ल। मार्छेप
के हो त, सकिन्छ?
2 लाख कलाकारलाई साउन्ड सिस्टम यताउता गर्दाखेरि अर्को 1 लाख जति ठिक छ।
पैसा त जान्छ त।
काजीबाले एक हालिदिन्छ गरेर।
अन्त त्यो बगाल चाहिँ गरेर हुँदैन भयो, पैसा निकाल्नु।
हल्लायो भन्दा बढी डाङडुङ के को हो यो?
दर्शन गरे काजी साहब, के के भुइँचालो भनेर उता हेर्नु भयो, के के भयो?
हेर न त्यहाँ तिम्रो सम्धिनी कहाँ, हेर त डाङडाङ र डुङडुङ के हो यो भुइँचालो आज जस्तो?
भुइँचालो होइन नि काजी साहब, पर्सि गाउँमा सांस्कृतिक कार्यक्रम हुँदैछ नि, त्यहाँ नाच्नको लागि यहाँ अहिले अभ्यास गर्नुभएको सम्झिनेज्यूले कहाँ भुइँचालो हुनु।
के त? ए चम्सुरी पनि नाच्ने?
हजुर हजुर।
त्यस भए यसो गर दारी, एउटा एम्बुलेन्सको पनि व्यवस्था गर।
कसो? एम्बुलेन्सको चाहिँ व्यवस्था किन गर्ने काजी साहब?
अब यत्रो बडा मान्छे नाचेपछि स्टेज भाँचेर ध्वस्त हुँदैन? अनि एम्बुलेन्सले हस्पिटल लानु परेन मान्छेलाई?
ल यो पोस्टर सोस्टर सबै रेडी भयो नि त?
रेडी छ त यी।
अनि त्यो सानो पोस्टर खोइ ए ल, अब तिमीहरूले गाउँमा गएर सबै देखिन देखिन टाल्नुपर्छ है।
यहीँ भित्र छ क्या? छ के? ए ल ल ल, हामी गयौँ है।
ल ल ल,
हेलो माइक टेस्टिङ सुन्नु भएको छ?
कतिखेर हो कार्यक्रम सुरु हुने?
पिर नगर्नु न, अब सुरु भइहाल्छ।
होइन ढिलो भयो, हामी घर पनि त जानु पर्यो नि।
ल ठिक छ ठिक छ,
मान्छे आउने अझै जारी छ क्या?
ल छिटो सुरु गर्नु न, हामी त नाच्ने हो खतरा।
ओ बल्छी, पानी आयो भने समस्या हुन्छ, छिटो गराउन कार्यक्रम।
हुन्छ काजीबा हुन्छ। अब एकैछिनमा चाहिँ अबको 30 सेकेन्डमा आजको यो प्रस्तोता प्याकुलीजी हुनुहुन्छ, उहाँले सुरु गर्नुहुन्छ।
बल्छीलाई धेरै धेरै धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हामी आयोजकको तर्फबाट धेरै स्वागत गर्न चाहन्छौँ। सर्वप्रथम महिलाको प्रतिनिधित्व गर्दै स्टेजमा आसन ग्रहण गर्नको निमित्त आउँदै हुनुहुन्छ मुइया मगन्ती। बसौँ बसौँ, आसन ग्रहण गरौँ। त्यसै गरी प्रमुख अतिथिको रूपमा स्टेजमा आसन ग्रहण गर्नको लागि निमन्त्रणा गर्दैछौँ
ल नानी, म त अब मञ्चमा जानु पर्यो, बसेर हेरौँ है त।
सापटे काका।
ल स्वागत छ है।
ल धन्यवाद, राम्रो थर्काउनु भयो। अब
अब चाहिँ यसरी नथर्काउनु है ज्यान। ओके गएर भन्नु होला।
सापटे काकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यसपछि आसन ग्रहण गर्नको निमित्त स्टेजमा आउँदै हुनुहुन्छ।
मास्टर साहब जाउँ।
एकछिन
के हो पारा यो? सापटेले प्रमुख अतिथि बनाउने?
गोख्ते काजीलाई बेइज्जत गर्नु बोलाएको?
ए तेरि त्यस्तै भयो क्या काइसाब अहिले।
तिमीहरूको कार्यक्रम तिमीहरू नै हेर, म हेर्दिनँ।
हेतेरी काइसाब, हेतेरी नरिसाउ, हेतेरी एका
खै छोड म।
मार्छ यतै आउनुहोस् यतै। के रहेछ?
अब सानसानो कुरा।
सानो छोडिदिन्छु।
अब तपाईहरूको प्रतीक्षाको घडी समाप्त भइसकेको छ। हामी कति पनि ढिला नगरिकन स्टेजमा आमन्त्रण गर्दैछौँ अहिलेका जल्दा बल्दा गायक तथा सङ्गीतकार टङ्क बुढाथोकी। उहाँ सँगसँगै उहाँ पनि आउँदै हुनुहुन्छ अशोक दर्जी र त्यसै गरी अर्का बाल गायक एआर बुढाथोकी।
ल हजुर स्वागत छ है, स्वागत छ, ल स्वागत छ, कसो हजुर?
स्वागत छ है हजुरलाई। ल बाबुलाई, ल स्वागत छ बाबुलाई।
उहाँहरूको प्रस्तुति हेर्नुभन्दा अगाडि हाम्रो यसै गाउँको चम्सुरी मुलापाती र ठेसकुमारी निर्मलीको प्रस्तुति हेर्न जाँदैछौँ। उहाँले नृत्य लिएर आउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँले निकै नै राम्रो प्रस्तुति दिइसक्नु भएको छ, हो कि होइन? उहाँहरूको नृत्य कस्तो लाग्यो? यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब कति पनि ढिला नगरिकन हामी स्टेजमा आफ्नो प्रस्तुति दिनको लागि बोलाउँदैछौँ एआर बुढाथोकी। ताली।
कसरी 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 जुन राम्री तिमीलाई बोलाउ म के भनी,
शरमै लाग्छ जुदाई बोल्नु कसरी कसरी कसरी।
जुन राम्री तिमीलाई बोलाउ म के भनी,
शरमै लाग्छ जुदाई बोल्नु कसरी,
कति माया गर्छु तिमीलाई देखाउनु कसरी,
कति माया गर्छु तिमीलाई देखाउनु कसरी,
मायाको डोरी तिमीमै बाँधियो बेसरी, मनले तान्यो मनलाई चुम्बकले जसरी, माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी,
कति माया गर्छु तिमीलाई देखाउनु कसरी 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 कसरी।
टङ्क बुढाथोकी।
Thank you so much आयोजक टिमलाई। मेरी बासै सांस्कृतिक कार्यक्रम नागार्जुन साथ सञ्चार को आयोजक समिति हजुरहरू सबैजनालाई thank you so much. हामीलाई यो एकदमै राम्रो स्टेज हजुरले दिनुभएको छ। र यतिखेर हामी सम्झन चाहन्छौँ, हामीले गरेको कामलाई संसारभरिबाट हेरेर माया सपोर्ट गरिदिनु हुने सम्पूर्ण नेपाली मन ठुलो बनाउनु हुने सम्पूर्णलाई, र यसमा आज हाम्रो आयोजक टिम पनि पर्नु भएको छ, जसले मन ठुलो बनाएर चाहिँ हामीलाई अशोक बाबु, म, एआर हामी तिनजनालाई यहाँ कार्यक्रममा बोलाइदिनु भएको छ। एकदमै खुसी लागेको छ। र फेरि पनि हामीले गरेको काममा माया साथ दिनुहुने सम्पूर्ण नेपाली ठुलो मन बनाउनु हुनेहरूलाई thank you so much. Ashok, केही भन्ने?
नमस्कार, म अशोक दर्जी। आजको टिमहरूले बोलाइदिनु भएकोमा उहाँहरूलाई thank you. अनि मलाई सपोर्ट गरिदिनेहरू आमा, दिदी, बुवाहरू, भाइहरू सबैजनालाई thank you. त्यसैको लागि खुसी छु। मेरो घर पनि बनिसकेको छ, त्यसैको लागि खुसी छु। सबैजनालाई thank you, thank you.
मन बिनाको धन ठुलो कि धन बिनाको मन। मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई निहाल्ने आकाश पनि भन्। सबैले आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने त मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ल टङ्कजी, धेरै धेरै धन्यवाद। अब हाम्रो निम्तो स्वीकारेर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much. हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूको ठाउँसम्म आउने एउटा अवसर जुटाइदिनु भयो, स्टेज दिनुभयो, यति राम्रो स्टेज बनाउनु भएको थियो हजुरहरूले, बल्छीजी, उहाँहरू सबैजनालाई thank you so much.
हजुर हजुर
र विशेष गरेर अब आज यहाँ हजुरहरूसम्म यहाँ ल्याइ पुर्याइदिन चाहिँ मलाई विशेष भूमिका खेल्नुहुने हाम्रो घिरौले उहाँलाई चाहिँ विशेष धन्यवाद पनि म भन्न चाहन्छु, किनभने उहाँकै कारणले हजुरसँग चिनजान भएर यहाँसम्म आउन पाएँ।
हजुर, उसले नै हो। अनि हजुरहरूले भन्नुभएको त्यो 3जना कलाकारको पारिश्रमिक 2 लाख रुपियाँ चाहिँ उता घिराउनेलाई दिएको छौँ है हजुर।
होइन हजुर, हामीले 2 लाख भनेको छैन, हामीले जम्मा 1,50,000 भनेको हामी तिनजना आउँदाखेरिको। के हो घिरौले चाहिँ यस्तो हो तपाईँको के हो अलिक?
होइन त्यस्तो।
अहिले आएर मान्छे मलाई ठिलान छोड्यो है। तँलाई टाँका कलाकार उहाँबाट आएर कार्यक्रम गर्ने कलाकार, दुःख गर्ने कलाकार, अनि बिचा चाहिँ खाने त बिचौले।
त्यही त म मिलाइदिन्छु, मेरो साथी भने त्यही भएर छ खानालाई।
ए हेर बाउ, तँ जस्ताले गर्दाखेरि अहिले धेरै कलाकारहरू मारमा परेका छन्, होइन त बाउ?
त्यही त भने
हो नि हो, के को
एकदमै एकदमै हजुरहरूले सही भन्नुभयो।
दुःख गर्ने एउटा, खाने अर्को।
पक्कै पनि एकदमै यो पीडा नै छ हामी कलाकारहरूमा, बिचौलियाहरूकै कारणले गर्दाखेरि कलाकारहरू मारमा परिरहनु भएको छ।
मारमा परिरहेको।
म त खासमा परेको थिइनँ, तर आज आफ्नै साथीबाट यसरी पर्दा एकदमै दुःख लागेको छ। र अब आयोजक टिम हजुरहरूले पनि कलाकारसँग प्रत्यक्ष रूपमा अहिलेको जमानामा कुरा गरेर चाहिँ के हो कुरा बुझेर चाहिँ डिल ओके गरेर चाहिँ बोलाउने गरिदिनुहोस्।
हस्, thank you, thank you हजुर।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी।